लास ल्याएको हेलिकप्टर गाउँमा झरिसकेपछि भर्खरैको दुर्घटना तपाईँले भाइरल भएको भिडियो त हेर्नुभएको थियो होला। नमस्ते, म देवेन्द्र लिम्बू। काठमाडौँबाट लास ल्याउँदै गरेको हेलिकप्टर खोटाङ 2मा त्यहाँ गाउँमा झर्दाखेरि एउटाको खुट्टा भाँचेको त भर्खरै खबर पाइयो। त्यसपछि के भयो?
एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो।
दर्शकबिन, एउटा गाउँमा जाँदाखेरि कतिको सतर्क अपाउनुपर्छ र सेफ्टीको कतिको जरुरी छ भनेपछि त्यहाँका स्थानीय र त्यहाँका नेता र सांसदहरूले बुझ्नुपर्ने कुरा हो। र हामीले जति पनि जनताले आवाज उठाएको कुरा के छ भने जहिले पनि हामीले भोट लाउँदाखेरि एउटा प्रतिनिधि राम्रो स्तरमा जाओस् र गाउँको स्तरमा के गर्नुहुन्छ के गर्नु हुँदैन, सेफ्टीको आवश्यकता हुन्छ भनेर सबैलाई थाहा छ। त्यस कारणले हामी नेपालको कृषि प्रधान हो भनेर चाहिँ सबै देशलाई थाहा छ, तर पनि नेपालको कृषि प्रधान हो के हो, त्यसको सूची के हो, त्यसको के हो भन्ने खालको प्रष्ट श्रम संस्कृति पार्टीले त बुझाएकै हो। तर पनि यसमा चाहिँ यो खालको अहिले भर्खरैको दुर्घटना भइसकेपछि त्यस हाम्रो सबै सेफ्टी गरिब दुखीको छैन भन्ने खालको प्रष्ट छ। कसरी छैन? विदेशमा एउटा सानो सानो कुरामा पनि सेफ्टीहरू हुन्छ, तर नेपालमा चाहिँ त्यत्तिकै पनि काम गर्छ, त्यसको सेफ्टी ठुलो अपनाउनु पर्छ भन्ने ज्ञान पनि भएको छ। र खोटाङ 2 को यो घटना हो भर्खरै मात्रै। यो अवतरणको लागि हेलिकप्टर जस्तै काठमाडौँबाट लास ल्याएको हो, अवतरणको लागि कसैले चाहिँ त्यहाँ ल्यान्ड हुनुपर्छ भनेर एउटा अनुमति नदिकन त्यहाँनिर ल्यान्ड हुनुपर्छ कि अथवा आफू जाने अथवा त्यसरी आफैले ल्यान्ड गर्नुपर्छ। त्यो सरकारको नीति नियम अनुसार त्यो ल्यान्ड गर्ने ठाउँ ठिक छ कि छैन, त्यो ल्यान्ड गर्ने ठाउँको जमिन ठिक छ कि छैन, त्यसको भूगोल कस्तो छ, त्यसको माथि मौसम कस्तो छ, त्यस कारणले नै आज ठुलो दुर्घटना भर्खरै मात्रै हेलिकप्टरको दुर्घटना भएको कारणले चाहिँ यसको सेफ्टीको ठुलो आवश्यकता छ। नेपालमा लेबरदेखि लिएर सानसानो किसानदेखि लिएर ठुल्ठुलो उद्योगीलाई पनि एउटा सेफ्टीको आवश्यकता छ। सेफ्टी कसले गर्छ त? व्यक्तिले गर्दैन। नेपाल सरकारको आधिकारिक यसको नीति नियम र नीति नियमभन्दा विपरीत हुँदैन। यो सेफ्टी ल्याउनुको लागि संविधानलाई खारेज गरेर हुन्छ र संविधानको धारा उपधारामा कति छ त्यसको पनि पूर्ण रूपमा राम्रो हेरेर यदि अरूले गलत गरेमा त्यसको कडाभन्दा कडा सरकारी मापदण्ड अनुसारको विपरीत गरेमा उहाँलाई कारवाही गर्नुपर्छ। चाहे हेलिकप्टर उडाउने होस्, चाहे प्लेन उडाउने होस्, चाहे सरकारको ओहदामा बस्ने होस्, चाहे नेपालको सबैभन्दा धनाढ्य होस्, त्यसको कारवाही भनेको एकदम विपक्ष पक्ष अथवा कुनै पनि नभनी त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हो। खोटाङमा ती हेलिकप्टर भर्खरै मात्रै दुर्घटना भएको ल्यान्डिङ गर्ने कसले अनुमति दियो त्यस्तो कच्चीमा, त्यसको एरिया फिल कति थियो, त्यसको अनि राम्रो अनुभूति गरेर चाहिँ ल्यान्डिङ गर्नु पर्थ्यो। व्यक्तिले गर्नु मिल्दैन। थोरै त्यो गाडी कुदाउने त रुट हुन्छ हो। गाडी कुनै तपाईँ किन्नु भने बसको रुट हुन्छ होला, बुलेरोको रुट हुन्छ होला, त्यस्तो रुट अनुसारको त्यसको चाहिँ के छ त अनुसन्धान। यसमा नेपाल सरकारले तुरुन्तै चाहिँ अनुसन्धान चालोस्। किन भन्दा एउटा हेलिकप्टर काठमाडौँबाट एउटा इमर्सनमा हुँदैमा, एउटा लास ल्याउँदैमा त्यसको ल्यान्डिङ फिल्ड कति थियो, त्यसरी कसरी ल्यान्डिङ गर्यो, त्यसमा नि ठुलो अनुसन्धान हुनुपर्छ र यहाँ कति क्षति भयो भन्ने कुराहरूको विवरण आउनु बाँकी छ। र देवेन्द्र लिम्बूले सानो आवाज मात्रै उठाएको, तपाईँले पनि उठाउनुपर्छ। म जस्तो तपाईँले कयौँ हामी यो देशमा भएको नेपाली नागरिक हौँ, त्यस कारणले सबैले आवाज उठाउनु जरुरी छ। कानुन र नियमभन्दा विपरीत कसैले गर्नु हुँदैन भन्ने मेरो पनि एउटा चासो र चाहना हो। मेरो कुरा कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गर्नुहोला। भर्खरैको घटना हो, फेरि पनि बुझ्नु बाँकी छ, फलो गर्दै गर्नुहोला देवेन्द्र लिम्बूलाई।